हामी चाहिँ आज यहाँ किचन बनाउँदैछौँ टाटीको। टाटीमा चाहिँ हामी लिउन के के भन्छ नि, माटो हाल्दैछौँ। तिन चारजना भएर पुने, म, दाइ अनि म भएर हाल्दैछौँ। अनि हाल्नु चाहिँ लास्टै गाह्रो हुँदैछ, नबसेर लास्टै गाह्रो भयो। यहाँ चाहिँ लक्ष्मी के भन्नु खोज्दैछ।
मैले चाहिँ खोइ कुन जमानाको कोट लगाएको छ हामीलाई पनि थाहा छैन। 1914को लगाइरहेछ। भएको देख्यो भने तैँले 1914को लुगा लगाएको।
लिउन चाहिँ हामी यस्तो तरिकाले हाल्दैछौँ गाइजहरू। लास्टै गाह्रो हुँदो रहेछ नि त्यस्तो उमा टाटीमा हाल्नुको लागि त।
1914को कोट लगाएको। जेठा दादा हौ।
लास्टै भयो, बल्ल बल्ल कति दुई तिनवटा मात्र हाल्दैछु।
कान्छा दादासँग
पर पुने हाल्दैछ, यहाँ चाहिँ दाइ हाल्नु हुँदैछ। हाम्रो त गाउँघरमा माटोको घर छ, भाग्यको डर मन त ठुलो छ।
के भन्नु भगत होइन, अरू मेरो दादा।
कस्तो लाग्यो गाइज? त्यो चाहिँ मेरो आफ्नै पाराको गीतै। मेरो चाहिँ यहाँ फेरि खाजा पकाउनेमा परिरहेको छु म चाहिँ। अहिलेसम्म म पनि गरेको गर्नु चाहिँ खाजा पकाउनु पर्ने छ गाइज। थुक्पा चाउचाउ आगो नबलेर लास्टै भयो लास्ट। अनि यहाँ चाहिँ मेरो भाइ र भान्जी काम गर्नुहुँदैछ। भाइ चाहिँ लाजाले बेल्चाले पुरै अनुहार छोपिरहेको छ, यस्तो लजाउँछ केटाहरू पनि यस्तो लजाउँदो रहेछ गाइज। हेर्नु त कसलाई मन पर्यो,
म लड्की है गाइजहरू।
कसलाई मन पर्यो कमेन्ट हान्नु है। मन पर्यो भने मेरो भाइ, मेरो भान्जी, भान्जीले चाहिँ मास्क लगाएर पुरै उँधो मुन्टिरहेको छ, कता भाग्यो भाग्यो। खाजा चाहिँ थुक्पा चाउचाउ पकाउनु पर्ने छ नि त। अनि थुक्पाको लागि चाहिँ यहाँ पानी बसाइरहेको छु ग्यासमा। अनि सुपको लागि चाहिँ आगोमा बसाएको, आगो नबलेर पुरै धुवै धुवा भइरहेछ हौ।